कमलालाई रामले नै घरबाट निकालेका थिए। अनि यहाँ सुशीलाले मासु चलाएको देख्दा पनि कमलाले चाहिँ रामलाई नै सम्झिरहेकी छन्। रामलाई अलिअलि काँचो काँचो मासु मन पर्ने कारणले गर्दाखेरि छिटछिटो गरेर कटौरामा निकालेर रामको लागि भनेर राखिदिएकी थिइन्। अनि सुशीलाले भने दाइ आउनुहुन्न के भाउजू भन्दै थिइन्। यत्तिकैमा त बाहिर आएर रामले कमला कमला भन्दै बोलाउँछन्। त्यसपछि त कमला एकदमै खुसी भएर देख्नुभयो त नानी तपाईँको दाइ आउनु भइहाल्यो नि भन्दै हतार हतार गरेर म यो मासु लगिदिएर आउँछु है भनेर बाहिर निस्किन्छन्। अनि त्यसपछि त रामलाई दिएकी थिइन्, लाउनुहोस् न राम तपाईँलाई यस्तै खाले मासु मनपर्छ नि है, बुवाले खसीको मासु लिएर आउनु भएको छ के, हल्का काँचो मासु मन पर्थ्यो नि तपाईँलाई, लिनुहोस् न मिठो गरेर पकाएको मासु हो के भन्दै अगाडि अगाडि टकारिरहेकी थिइन्। राम त रिसाएर त्यो कटौरै शुद्ध उठाइदिन्छन्। अनि त्यसपछि त राम रिसाउँदै म तिमीहरू भिखारीको सन्तानकोमा खाना आएको होइन, यसै पनि हाम्रो सम्बन्ध सकिसक्यो, अब मलाई तिमीबाट कानुनी रूपमा पनि छुटकारा चाहिन्छ भनेर रामले त कमलालाई थर्काउँछन्। अनि त्यसपछि त रामले त्यो डिभोर्सको पेपर कमलाको हातमा थमाइदिएर त्यहाँबाट जान्छन्। बिचरी कमला त एकदमै दुखी भएर रुन्छिन्, रुँदा रुँदै त्यहीँ पिँढीमा बसेर पनि धेरै बेरसम्म रुन्छिन्। आखिर रामले किन चाहिँ यस्तो गरिरहेका छन्? के साँच्चै कमलालाई अब रामले सदाका लागि छोडेका होलान् त? यता फेरि रमेश दाई आफ्नै आँगनको डिलमा बिँड तासेर बसिरहेका थिए। रामको बुवा उताबाट आउँछन् अनि काका कता गएर आउनुभयो भन्दाखेरि कता हुनु नि, त्यहाँ तल हरिभाइको घरमा 25,000 रुपियाँ सापट मागेको थिएँ, त्यही लिएर आएको, अब तसँग लगेका पैसाले औषधि उपचार गर्दै ठिक्क भयो, घर खर्च चलाउन पनि एकदमै गाह्रो भएको छ, त्यही भएर मैले त सापट मागेर ल्याएको भन्छन्। अनि त्यसपछि त रमेश दाइले बिचरा काका तपाईँलाई पनि एकदमै गाह्रो भयो है, त्यो कमलाले मात्रै के गरोस् र गाउँभरि ऋणै ऋण छ, जसले पाए त्यसले पैसा पनि दिँदैनन्, छोरा नै अबुझ अनि कबुत परेपछि के लाग्छ र भनेका थिए। अनि रामको बुवाले त त्यसलाई छोरो पनि के भन्नु र त्यस्तो कपुतलाई पनि के छोरो भन्नु, भएको एउटा छोरो पनि गतिलो परेन भनेर रामको बुवाले त एकदमै चित्त दुखाउँछन्। अनि रमेश दाइले राम भाइ आज मेरो पसलमा आएका थिए, हामीले जति नै सम्झाउनु खोज्दा पनि अह हाम्रो कुरा सुन्नै तयार भएनन् भन्दै सबै कुराहरू सुनाइदिन्छन्। अनि यसरी रामका बुवा र रमेश दाई कुरा गर्दै थिए। यतिकैमा त रमिला दौडिँदै आउँछिन् र ल काका पनि यतै हुनुहुँदो रहेछ त, उता रामदाईले उपद्रव गरिसक्नु भयो भन्छिन्। के भयो भनेर रमेश दाईले सोद्धाखेरि खै ठ्याक्कै यही भयो भन्ने कुरा त मलाई थाहा छैन, हात हालाहाल त भएको होइन, तर रामदाईले कमला भाउजूलाई मलाई एक हप्ताभित्रमा डिभोर्स चाहिन्छ भनेर डिभोर्स पेपर हातमा थमाएर जानुभएको रहेछ, त्यही कारणले गर्दाखेरि कमला भाउजू त एकदमै रुनु भएको छ भन्दै रमिलाले सबै कुराहरू भन्छिन्। अनि रामको बुवा त रिसाउँदै होइन त्यो रामीले गर्न खोजेको चाहिँ के हो त, हिजो अस्ति घरबाट निकालेर त्यस्तो छाप्रोमा लगेर राख्यो, अब त हुँदा हुँदै घरमै गएर डिभोर्स माग्नसम्म पनि भ्याउने भए, होइन तिनीहरूले गर्नु खोजेको चाहिँ के हो, हँ अब तिनीहरूसँगै गएर कुरा गर्नु पर्यो भनेर रिसाले चुर हुँदै गालीसाली गरेर त्यहाँबाट जान्छन्। भोलिपल्ट त राम कुर्सीमा खुब आड लाएर खुसी हुँदै खुट्टा खप्टाएर खुट्टा हल्लाएर बसिरहेका थिए। यता आँगनमा श्रुति सिर्जना र मुना खुसी हुँदै चिसो पिउँदै तास खेल्दै गरेका थिए। कविताले पनि सलाद पापडहरू सबैलाई बाँड्दै थिइन्। चतुरे र हरिकाका मिलेर सिँगै कुखुरो आँगनमा पोल्दै थिए। अनि यसरी सबैजना रमाइलो गर्दै थिए। अनि त्यसपछि त स्पिकर बजाएर हरिकाका चतुरे र कविता पनि नाच्न थाल्छन्। यसरी उनीहरू नाच्दै थिए। यत्तिकैमा त स्पिकर दुई टुक्रा हुन्छ। त्यहाँ त बुवा आएर उभिएका रहेछन्। धेरै बेरसम्म रामको बुवा रिसाउँदै एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला बुहारी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्ट गरी भिडियोमा लाइकका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ। घुरेर हेर्छन् अनि त्यसपछि त थुइक्क कुकुर तेरो बुद्धि, तँलाई कमला बुहारीसँग डिभोर्स चाहिएको होइन, अब दिन्छे मेरी बुहारीले तँलाई डिभोर्स भनेर त बुहारी भनेर बोलाउँछन्। अनि त्यसपछि त तैँले मेरी बुहारीलाई सताउनुसम्म सताइस्, अब आइन्दा कसैले पनि मेरी बुहारीलाई डिभोर्स मागेर अनावश्यक तनावहरू दिने होइन, नत्र फेरि नराम्रो हुनेछ नि भन्दै कमलालाई जाऊ त्यो कुकुरको हातमा डिभोर्स पेपर राखिदिएर आऊ भन्छन्। अनि अझ कमलालाई त अब तिमी यसरी रोएर कमजोर बन्ने होइन, यिनीहरूको अगाडि डटेर सामना गर्नुपर्छ अनि तिमीले त यिनीहरूको अगाडि उन्नति प्रगति गर्नुपर्छ भन्दै कमलालाई सम्झाउँछन्। अनि अझ त विदेश हुँदाखेरि 3-3 वर्षसम्म एक्लैले मेरी बुहारीले घर धानेर बसेकी थिए, अनि तैँले यो जुन धनको घमण्ड गरिरहेको छस् नि त्यो त कोरीको धन हो, यो त केही पनि होइन। अब तैँले घरबाट निकालेर जुन छाप्रोमा राखिदिएको छस् नि त्यो छाप्रोलाई मेरी बुहारीले मेहनत गरेर महल बनाउनेछ भन्दै बुवाले त रामलाई बेसी कुराहरू सुनाउँछन्, एकदमै गाली गर्छन्। जसरी तैँले हामीलाई घरबाट निकालेको छस् नि, त्यसै गरी तेरी प्यारी त्यो मुनाले पनि तँलाई घरबाट निकालेको हेरेर मर्ने मन छ भन्छन् र बुहारी तिमी अब आफ्नो मन दह्रो बनाऊ, यसरी कमजोर हुने होइन, यो कुकुरको हातमा यो डिभोर्स पेपर राखिदिएर आऊ भनेर अराइसकेपछि त कमला पनि आफ्नो आँसु सासु पुछेर एकदमै रिसाउँदै राम भएतिर जान्छन्। जाँदै गर्दाखेरि मुनालाई पनि खुब घुरेर हेर्छिन् अनि रामको अगाडि गएर पनि शिर नझुकाइकन एकदमै आँखामा आँखा जुदाएर कमलाले त त्यो डिभोर्स पेपर रामको हातमा राखिदिन्छन् र मरक्क तिनीहरूलाई आँखा मर्काउँदै फर्किएर आउँछिन् अनि जाम भनेर जान्छन्। अलि पर पुगेपछि बुवा र कमला दुवैजना रोकिन्छन्। अब यसरी कमलाले नै डिभोर्स पेपर हातमा राखिदिएपछि त मुना खुसी नहुने त कुरै भएन, मक्ख परेकी थिइन्। गाउँका अरू पनि सबै मक्ख नै परिरहेका थिए। अनि बुवाले त अब आइन्दा मेरी बुहारीलाई कसैले यातना दिने छैन, यदि कसैले यातना दियो भने यो कुकुरलाई सिधै बहुविवाहको मुद्दा चलाइनेछ, याद गराऊ यो कुरा पनि भनेर थर्काउँछन्। अनि कमला र बुवा त आँसु पुछ्दै जान्छन्। के साँच्चै कमलाले रामलाई डिभोर्स दिएकी नै होलिन् त? राम र कमलाको माया अनि साथ र सम्बन्ध यति नै होला त? किन रामले यस्तो गरिरहेका छन् त? के लाग्छ तपाईँहरूलाई, रामले यो सबै नाटक गरेका हुन् कि वास्तविकता नै यही हो त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला।